In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आईसीआईडी द्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने कार्यक्रम डेभलपमेन्ट फोरमको प्रारम्भ गरौँ डेभलपमेन्ट समाचारबाट।
नेपाल रेडक्रस सोसाइटीबाट सञ्चालित रक्त सञ्चार सेवाको 50औं स्वर्ण जयन्तीका अवसरमा विविध कार्यक्रमहरू सञ्चालित छन्। 72 श्रावण 12 देखि 73 श्रावण 13 गतेसम्मको स्वर्ण जयन्तीका अवसरमा देशैभरि रेडक्रसले विभिन्न कार्यक्रम गर्दै आइरहेको छ। जीवनको सबैभन्दा महत्त्वपूर्ण तत्त्व रगत भएकाले रक्त सञ्चार सेवाले यसको सङ्कलन एवं वितरण गर्न थालेको 50 वर्ष पुगेसँगै अब गर्नुपर्ने काम र विगतको समीक्षा गर्न रेडक्रसको केन्द्रीय सम्पादन समितिको बैठक बसेको छ। बैठकबारे जानकारी दिँदै नेपाल रेडक्रस सोसाइटीका उपमहामन्त्री हरिप्रसाद नेउपाने यसो भन्नुहुन्छ।
आज विशेष गरेर हाम्रो यो रक्त सञ्चार सेवा, नेपालमा रक्त सञ्चार सेवा, नेपालको सोसाइटीबाट सञ्चालित रक्त सञ्चार सेवाको 50 वर्षे यात्रा पुरा गरेर अब हामीहरू स्वर्ण जयन्ती वर्ष मनाइरहेका छौँ। गत श्रावण 12 गतेबाट 2073 साल श्रावण 13 गतेसम्मको यो वर्षभरि नै हामीले स्वर्ण जयन्ती वर्षका विविध कार्यक्रमहरू मनाइरहेका छौँ। त्यस सन्दर्भमा एउटा कार्य सम्पादन समितिको आज बैठक बस्यो र विशेष गरेर त्यो बैठकले अब यो 50 वर्षे इतिहासमा नेपालको सोसाइटीले गरेको महत्त्वपूर्ण सेवाको रूपमा रक्त सञ्चार सेवा रहेको र यसले लखौँ लाख मान्छेहरूलाई रक्त सेवा पुर्याएको र त्यसको माध्यमबाट धेरै मान्छेहरूले पुनर्जन्म पाएको र अहिले 67वटा जिल्लाका 101 ठाउँबाट नेपालको सोसाइटीले रक्त सञ्चार सेवा प्रवाह गरिरहेको यी सबै कुराहरूको एउटा समीक्षा र त्यसको साथसाथै अब हामीले रक्त सञ्चारको यो स्वर्ण जयन्ती वर्षको अवसरमा आज विशेष गरी दुईवटा एजेन्डामा विशेष गरी हामी छलफल गऱ्यौँ। यो एजेन्डामा 50 वर्षे यो यात्रामा रक्त सञ्चारका कन्ट्रिब्युटरहरू, संस्थापकहरूदेखि लिएर हालसम्म आउँदाखेरिका यसका चाहिँ संस्थापक, यसमा सहयोग पुर्याउने सहयोगी र रक्तदाताहरू विशेषहरूको लागि हामीले कसरी सम्मान गर्न सकिन्छ र यसका आधारहरू के के हुन सक्छन् त्यसको बारेमा हामीले विशेष छलफल गऱ्यौँ मूलत। र त्यसको हाम्रो स्टाफको रूपमा काम गर्ने, स्वयंसेवकको रूपमा काम गर्ने, संस्थागत रूपमा काम गर्ने हाम्रा सबै सहकर्मीहरूको बारेमा हामीले यसमा विशेष छलफल गऱ्यौँ र त्यसको चाहिँ एउटा तथ्याङ्क निकाल्नको लागि हामी रक्त सञ्चार सेवालाई एउटा निर्देशन यहाँबाट आज प्रदान गरेका छौँ बैठकको माध्यमबाट। दोस्रो कुरा, रक्त सञ्चार स्वर्ण जयन्ती वर्षकै अवसरमा नेपालको सोसाइटी रक्त सञ्चार सेवाको एउटा स्मारिका हामी प्रकाशन गर्दैछौँ।
नेपाल रेडक्रस सोसाइटीले 73 श्रावण 13 गतेसम्मको अवधिमा अझ रक्त सञ्चार सेवाका विषयमा विविध कार्यक्रम गर्ने उपमहामन्त्री हरिप्रसाद नेउपानेले बताउनुभयो।
देशव्यापी रूपमै रक्त सञ्चार सेवालाई यो स्वर्ण जयन्ती वर्षको अवसरमा गर्ने कार्यक्रमहरूको बारेमा पनि यहाँ अलिकति समीक्षा गरियो र जिल्ला जिल्लालाई हामीले पत्राचार गर्ने अनुसार जिल्ला जिल्लाबाट आफूले काम गरेका प्रगति प्रतिवेदनहरू आइरहेका छन्, त्यसको पनि समीक्षा गरियो र बाँकी अवधि अब हामीसँग धेरै अवधि छैन, साउनको 12 गतेसम्ममा हाम्रो अब जेठ, अब वैशाख त करिब सकिन लाग्यो, जेठ असार यो दुई महिनालाई अलिक सघन रूपमा के कस्ता कार्यक्रमलाई अझ बढी गर्दाखेरि रक्त सञ्चार सेवाको चाहिँ प्रमोसनल एक्टिभिटीहरू हुन्छन् र त्यसमा चाहिने मोटिभेसनल एक्टिभिटीहरू, विशेष गरेर हामी दुई प्रकारका प्रमोसनल र मोटिभेसनल दुई प्रकारका कार्यक्रमहरूलाई समुदायसम्म कसरी लैजाने र रक्त तत्त्व चाहिँ अत्यावश्यक छ, यो चाहिँ नभई हुँदैन मान्छेको लागि रगत चाहिँ, र यो चाहिँ सबैले दिनुपर्छ, रक्तदान गरेर हानि हुँदैन भन्ने सन्देश हामीले सर्वसाधारण दिनको लागि के कस्ता सन्देशहरू, के कस्ता चाहिँ भिजुअलहरू, के कस्ता पत्रिकामा डिसिमिनेसनहरू गर्नुपर्छ त्यसको बारेमा पनि हामीले छलफल गरेका छौँ। अब हामी यो समयमा त्यस्ता क्रियाकलापहरूलाई अगाडि बढाउँछौँ।
नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय रक्त सञ्चार सेवाले ब्लड ब्याग माग गरे पनि ढिलो प्राप्त भएकाले त्यस्ता ब्लड ब्याग म्यादभित्र प्रयोग गर्न नसकिएको भन्दै बाहिर आएका विभिन्न टिक्का टिप्पणी बारेको अन्यलतालाई प्रश्न पारेको छ।
केन्द्रीय रक्त सञ्चार सेवाकी निर्देशक डाक्टर मनिता राजकर्णिकारका अनुसार सरकारले रक्त सञ्चार सेवालाई ब्लड ब्याग उपलब्ध गराउने भनिए पनि विविध कारणले आउन ढिला भएपछि रक्त सञ्चार सेवाले बिरामीका लागि चाहिने ब्लड ब्याग छुट्टै टेन्डर गरी खरिद गरेको र सरकारले दिएको ब्यागको म्याद आउँदा नै 10 महिना बितेकाले ब्यागको एक्सपायर भएर प्रयोगमा ल्याउन नसकेको केन्द्रीय रक्त सञ्चार सेवाकी निर्देशक डाक्टर मनिता राजकर्णिकारले जानकारी दिनुभयो।
ब्लड ब्याग केही हाम्रो एक्सपायर भएर हामीले त्यो प्रयोगमा ल्याउन नसकेको कुरा हो यो। अब हुन त यो ब्लड ब्यागको ठुलो इतिहासै भन्नु पर्यो हामीले। अब गत वर्ष हामीले त्योभन्दा अगाडि पनि 2071 सालदेखिको हो यो। अब हामीले चाहिँ नि नेपाल सरकारबाट केही ब्याग सहयोग हुने, त्यो पनि सिङ्गल ब्याग सहयोग हुने भएर भनेर हामीले चाहिँ हाम्रो टेन्डर प्रक्रिया पनि नगरिकन हामी कुरिरहेका थियौँ र अब लगभग हाम्रो चाहिँ नि एक महिना जति बाँकी हुँदासम्म पनि नेपाल सरकारबाट चाहिँ नि त्यो ब्याग उपलब्ध गराउन सकिएन। त्यो पश्चात चाहिँ नि यता नेपाल रेडक्रस सोसाइटीले अब धेरै लामो समयसम्म हामी पर्खँदा पनि नभएर अब यता टेन्डर प्रक्रिया गर्ने भनेर हाम्रो नेपाल रेडक्रस सोसाइटीको पनि टेन्डर प्रक्रिया भयो, हामीले ल्यायौँ पनि र त्यसको तत्कालै हाम्रो 2 महिना जति पछि चाहिँ नि फेरि नेपाल सरकारबाट पनि ब्याग आइपुग्यो र हामी तपाईँहरूलाई ब्याग दिने भनेर अब सबै रक्त सञ्चार सेवाहरूलाई अराउन्ड 2 लाखको हाराहारीमा यो चाहिँ सिङ्गल ब्याग मात्रै त्यो चाहिँ आयो र हामीले त्यो जानकारी पनि गरायौँ। हाम्रो पनि ब्याग आइसक्यो, हामीले पनि सबैलाई वितरण गरिसक्यौँ र नेपाल सरकारको पनि आयो। अब यो सायद प्रयोगमा नआउन सक्छ, त्यसको एक्सपायरी डेट भनेको होइन टु इयर्सको हुन्छ र चाहिँ नि आउँदा नै अलरेडी कति 9 महिना 10 महिना त भइसकेको थियो।
केन्द्रले खरिद गरेको र सरकारले दिएको दुवै ब्याग रक्त सञ्चार सेवाले क्षेत्रीय तथा जिल्लामा पठाए पनि केही ब्याग मात्र एक्सपायर भएको बताइएको छ।
अब यसरी हामीले नेपाल सरकारको ब्याग पनि प्रचलनमा ल्यायौँ, सबैलाई डिस्ट्रिब्युट पनि गऱ्यौँ, रिजनल डिस्ट्रिक्टदेखि लिएर अस्पतालहरू सबैमा डिस्ट्रिब्युट गऱ्यौँ, हामीले पनि राख्यौँ र अब हामी नेपाल रेडक्रस सोसाइटीको प्रक्रियाबाट आएको ब्यागलाई हामी युज गर्दै गयौँ, किनभने त्यो नेपाल सरकारको भन्दा अगाडि नै फेरि एक्सपायरी डेट भएको ब्याग थियो र हामीले त्यो चलायौँ र अब त्यो सकेपछि नेपाल सरकारको चलायौँ। बिचबिचमा हामीले चलाइ पनि राख्यौँ, जिल्ला जिल्लामा पनि पठायौँ, क्याम्पहरूमा पनि चलाएको थियौँ र अब त्यो गर्दा गर्दै पनि केही ब्यागहरू अब हाम्रो एक्सपेक्टेसन त धेरै नै होला भन्ने थियो, तर हामीले म्याक्सिमम् ब्लड कलेक्सन पनि गऱ्यौँ। रिजनल यो क्षेत्रीय रक्त सञ्चारबाट पनि म्याक्सिमम् ब्लड कलेक्सन गरेर हाम्रो केही न्यूनतम ब्यागहरू चाहिँ हाम्रो एक्सपायरी भएको हो।
रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेपछि टाढा भएको गुनासो आउनु स्वाभाविक भएको भन्दै डाक्टर राजकर्णिकारले सरकार र समुदायले उपयुक्त स्थान देखाइदिए आफू तत्कालै सार्न तयार रहेको समेत बताउनुभयो।
हामीले अहिले पनि हामी रिक्वेस्ट गरिरहेछौँ वीर हस्पिटलमा, कान्ति हस्पिटलमा सकेसम्म जाउँ र अब कुनै त्यस्तो ठाउँ भयो भने हामी सरौँ भनेर हामीले ठाउँ पनि धेरै खोज्यौँ र कतै चाहिँ अब स्पेस नपुग्ने, पार्किङ नभएको, अब काठमाडौँमा अहिले भूकम्पले गरेर धेरै भवनहरू त होइन त्यति पाएक पर्ने छँदा पनि छैन र ब्लड ब्याङ्कको लागि ठुलो स्पेस चाहिने भएर अहिले चाहिँ यो ब्रिटिस रेड क्रसको सहयोगमा हामीले केही इमर्जेन्सीमा त्यस्तो भवनलाई केही क्षति भयो भने हाम्रो त्यो रिपोर्ट अनुसारले नै उनीहरूले चाहिँ नि केही गरी रन गर्नु पर्यो भूकम्प अथवा त्यस्तो केही क्षति भएको खण्डमा भनेर हामीलाई चाहिँ बालकुमारीमा बनाइदिएको थियो र अहिलेको भूकम्पले हामी त्यहाँ सर्न सक्ने एउटा चाहिँ नि होइन अल्टरनेट र एउटा पोसिबिलिटी देखेकोले हामी तत्कालै सरिहालेको। अहिले अब केन्द्रीय रक्त सञ्चार सेवा भत्काउने क्रम पनि भइसकेको छ, भत्काइरहेको छ र त्यहाँ नयाँ निर्माण गर्ने हामीले लगभग 2 वर्ष 3 वर्ष जति लाग्ने र त्यो समयमा हामी कहाँ बस्ने भनेर हामी खोजी जारी गरिरहेका छौँ र त्यस्तो कतै ठाउँ उपयुक्त ठाउँ कतैबाट आयो भने मैले ठाउँ ठाउँमा यो राखी पनि रहेको छु, प्रपोज गरिरहेको छु भने अहिले पनि तत्कालै कतै छ भने हामी तत्कालै सर्नलाई पनि हामी अहिले तयारीमा छौँ र हामीले यो खोज्ने प्रयास पनि जारी नै गरिरहेका छौँ।
भूकम्पले भ्रिकुटी मण्डपको भवनमा क्षति पुगेपछि पनि मानवीय सेवामा समर्पित रेडक्रसले केन्द्रीय रक्त सञ्चार सेवा बालकुमारीमा सारेर रगत जस्तो सेवा नरोकिकन निरन्तर दिन सफल हुँदै आएको छ।
व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिले विपद व्यवस्थापनको काममा समन्वय गर्नका लागि अलग्गै संरचना बनाउन सरकारलाई निर्देशन दिएको छ। समितिले बुधबार गृहमन्त्री शक्तिबहादुर बस्नेतलाई बोलाएर छलफल गरी विपद व्यवस्थापनका लागि अधिकार सम्पन्न संरचना बनाउन निर्देशन दिएको हो। समितिले विपद व्यवस्थापनका लागि अलग्गै संरचना बनाउने सम्बन्धी विधेयक संसदको चालु अधिवेशनभित्रै पेश गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ।
विपद व्यवस्थापनलाई प्राथमिकता दिई उच्चस्तरीय छुट्टै संरचना र स्पष्ट क्षेत्राधिकार सहितको विपद व्यवस्थापन सम्बन्धी विधेयक अविलम्ब संसदको चालु अधिवेशनमा प्रस्तुत गर्न समिति माननीय गृहमन्त्रीलाई निर्देश गर्दछ।
बैठकमा समितिका सदस्यहरूले भूकम्प, डढेलो, बाढी, पहिरो जस्ता विपदका काममा गृह मन्त्रालयको भूमिका प्रभावकारी नभएको भन्दै अलग्गै संरचना बनाउनु पर्नेमा जोड दिएपछि समितिले कानून नै बनाएर विपद व्यवस्थापन सम्बन्धी संरचना बनाउन गृह मन्त्रालयलाई निर्देशन दिएको हो। समितिका सदस्यहरूले राष्ट्रिय अनुसन्धान विभागको भूमिकामाथि समेत प्रश्न उठाए। उनीहरूले विभाग पञ्चायतकालमा भन्दा निकै कमजोर बनेको र गोप्य सूचनाहरू सङ्कलन नगर्दा मुलुकमा विदेशी हस्तक्षेप बढेको बताए।
राष्ट्रिय अनुसन्धानले जुन दिनुपर्ने सूचना राज्य सञ्चालनको लागि हुन्, ती कुराहरूमा पनि त्यति सशक्तता देखिँदैन। जुन किसिमले हामीले हिजो ठुलो क्रान्ति, ठुलो आन्दोलनहरूलाई नेतृत्व गऱ्यौँ, पञ्चायतकाल पनि देख्यौँ, 46 सालपछिको परिवर्तन पनि देख्यौँ, र जस्तो किसिमको परिस्थिति उसको इफिसियन्सी र क्यालिबर थियो त्यसमा एकदमै ठुलो ह्रास आएको छ। यसको विषयमा गम्भीर रूपले राज्यको यो अङ्गको विषयमा सोच्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु।
हतियारसहित भारतीय प्रहरी नेपालमा पटक पटक प्रवेश गर्दै आएको छ, यो सीसीटीभीमा आउनुपर्ने हो। र अर्को यहाँ यो किन यस्तो भयो भन्दाखेरि अहिले यहाँ मान्यज्यूले भन्नुभयो हाम्रो अनुसन्धान गुप्तचर संस्था इमान्दार, देशभक्त र प्रभावकारी नभएको देखिन्छ। यसले यतातिर हाम्रो ध्यान जानुपर्छ।
समितिले शान्ति सुरक्षा, कारागार व्यवस्थापन, लागु औषध नियन्त्रण लगायतका कामलाई प्रभावकारी बनाउन गृह मन्त्रालय मातहतका निकायलाई आधुनिक प्रवृत्तियुक्त बनाउन आवश्यक रहेको भन्दै त्यसका लागि मन्त्रालयलाई पर्याप्त बजेट उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। समितिले पुँजीगत खर्च बढाउन गृह मन्त्रालयलाई पनि निर्देशन दिएको छ। गृह मन्त्रालय मातहतका निकायले चालु आर्थिक वर्ष विनियोजित बजेटको जम्मा 16.13% मात्र पुँजीगत बजेट खर्च गरेका छन्।
कार्यक्रम डेभलपमेन्ट फोरममा ज्येष्ठ नागरिकलाई गरिएको सम्मान सम्बन्धी थप प्रसङ्गसहित आउने नै छौँ। त्यसअघि छोटो व्यापारिक विश्राम।
भ्रिकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भ्रिकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेड क्रस सोसाइटी र भरोसा नेपालको सहकार्य।
मनोवैज्ञानिक आघातमा परेका बालबालिकाहरू भावना व्यक्त गर्न नसकिरहेका हुन सक्छन्। यस्ता लक्षणहरू बेलैमा चिन्न जरुरी छ। डरलाग्दो घटनाको झझल्को आइरहने, सपनामा डराएर उठ्ने, एक्लै टोलाएर बस्ने। कोपिला नेपाल मनोवैज्ञानिक आघातमा परेका बालबालिकाहरूलाई सामान्य दैनिकीमा फर्कन मनोसामाजिक सेवा प्रदान गर्दछ। बालबालिकालाई भावना अभिव्यक्त गर्ने मौका दिउँ, बाल मनोवैज्ञानिक आघात व्यवस्थापन गरौँ। फ्रीडम म्याटर्स युके को सहयोगमा कोपिला नेपाल बाल मनोवैज्ञानिक आघात व्यवस्थापन सेवा।
डेभलपमेन्ट फोरममा पुनः स्वागत छ दर्शकवृन्द। नेपालमा ज्येष्ठ नागरिकको सम्मान र संरक्षणका लागि सरकारले ठोस नीति र कार्यक्रम ल्याउन नसक्दा उनीहरूको समस्या दिनानुदिन बढ्दै गएका छन्। ज्येष्ठ नागरिक राष्ट्रका धरोहर भए राज्यले उचित जिम्मेवारी वहन नगरिदिँदा उनीहरू तिरस्कारको शिकार बन्न पुगेका छन्। स्थापना कालदेखि नै सामाजिक एवं मानवीय सेवाको क्षेत्रमा कटिबद्ध सिडिपी नेपाल नामक संस्थाले ज्येष्ठ नागरिकलाई सम्मान गरेर नमुना काम गरेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
बाल्यावस्था, किशोरावस्था, युवा अवस्था हुँदै समयले एक दिन हामी सबैलाई वृद्ध बनाउँछ। यो जीवनको तितो यथार्थ पनि हो। पोटिला गालामा चाउरी देखिन्छन्, मिलेर बसेका दाँतहरू एक आपसमा छुट्टिन्छन् अनि कालो केश फुलेर सेताम्य हुन्छ। यो सर्वमान्य यथार्थलाई नकार्न सकिँदैन। यी जीवनका धेरै वसन्तहरू पार गरिसकेका वृद्ध वृद्धाहरूको अनुहारमा यो उत्साह र मुस्कुराहट त्यसै आएको होइन। यो उत्साह र मुस्कुराहटसँग प्रत्यक्ष रूपमा जोडिएको छ सामुदायिक विकास कार्यक्रम सिडिपी नेपाल। विक्रम सम्वत 2067 सालमा स्थापना भएको यस संस्थाले आफ्नो स्थापना कालदेखि नै सामाजिक एवं मानवीय सेवाको क्षेत्रमा कटिबद्ध रूपमा उदाहरणीय कार्यहरू गरिरहेको छ। आफ्नो कार्यलाई निरन्तरता दिने क्रममा सिडिपी नेपालले यो ललितपुरको सुनाकोटीमा रहेको भृङ्गालेश्वर महादेव मन्दिरको प्राङ्गणमा एक कार्यक्रमका बीच ज्येष्ठ नागरिकहरूलाई सम्मानित गरेको छ। सिडिपी नेपालले ज्येष्ठ नागरिकहरूलाई खादा, दोसल्ला र बुढेसकालको सहारा टेक्ने लाठी वितरण गरेर सम्मान गरेको थियो। यस्ता कार्यक्रम काठमाडौँमा मात्र होइन, सिडिपी नेपालले देशभरि नै लैजाने योजना बनाएको संस्थाका अध्यक्ष लक्ष्य सिंहले बताउनुभयो।
यो हाम्रो सामुदायिक विकास कार्यक्रम भनेको नै समुदायमा लुकेका, छिपेका, कसैले नगरेका क्रियाकलापहरूलाई चाहिँ संरक्षण गर्ने, त्यसको उजागर गर्ने उद्देश्य भएको हिसाबले यो पालिको जिल्ला विकास समितिले पनि यो कार्यक्रम हाम्रै कार्यक्रमसँग मिलाएर राखेको छ। अनि अब जिल्ला विकासको कार्यक्रममा हामीले पनि हातमालो गर्दै यो कार्यक्रमलाई चाहिँ हामीले एकदमै महत्त्वपूर्णका साथ लिएर नेपाल अधिराज्यभर लाने त हाम्रो प्लान थियो, तर ललितपुरको 6वटा जिल्लामा, ललितपुर जिल्लाको 6वटा ठाउँमा विभिन्न नगरपालिकाहरू, गाविसहरूमा यो कार्यक्रम चाहिँ सञ्चालन गर्ने हाम्रो उद्देश्य छ। र यो सबभन्दा सबै कार्यक्रम सबैले गर्छन्, तर ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने कार्यक्रम थोरैले गर्छन्। तर हामीले सधैँ ज्येष्ठ नागरिकको सम्मान गऱ्यौँ भने समाजको जुन एउटा संस्कृति हो त्यसलाई पनि हामीले एक प्रकारको चाहिँ कन्टिन्यूको रूपमा चाहिँ ल्याउनु मद्दत गर्छ भनेर नयाँ युवाहरूलाई पनि एक प्रकारको सूचित र यो कार्यक्रममा चाहिँ सहभागी गराउनुको लागि यो कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। र म के भन्न चाहन्छु भने जिल्ला विकास समितिलाई धन्यवाद दिन चाहन्छु। ललितपुर जिल्ला विकास समितिले यो कार्यक्रम गर्नुको लागि हामीलाई चाहिँ उत्प्रेरित गरेर अनि यहाँसम्म पुगाएर अहिले यो सुनाकोटीमा छ र यसका साथै हामी इमाडोल, गोदावरी, स्वयम्भू र बुङमती र डुकुछापमा पनि हामी यो कार्यक्रम चाहिँ नियमित रूपमा चाहिँ हामी गर्नेवाला छौँ।
सिडिपी नेपालले यस्ता सेवामुखी कार्यहरू कसरी गरिरहेको छ भन्ने सन्दर्भमा संस्थाका अन्तर्राष्ट्रिय संयोजक रविन्द्र सिंह यसो भन्नुहुन्छ।
म चाहिँ अन्तर्राष्ट्रिय लेभलमा हाम्रो दुबईको एयरपोर्टमा काम गर्छु, गभर्मेन्ट जबमा काम गर्छु। अनि त्यो अनुसारले त्यहाँबाट अब धेरै मान्छेहरूसँग लिङ्क हुन्छ अनि उहाँहरूसँग जति सक्दो सहयोग हामीले त्यति एकदमै लार्ज स्केलमा त अहिले गएको छैनौँ, किनभने अब इस्टाब्लिस भएको नै धेरै भएको छैन होइन। तर सानसानो लेभलमा हामीले गरेर टाइम एन्ड अगेन हामीले इभेन्ट्सहरू गरेर हुन्छौँ। तर अब मिडियालाई इन्भल्भ गराएर ठुलो स्केलमा लगेको भनेको यो चाहिँ पहिलोचोटि हो, जुन दाइहरूले पनि हामीलाई एकदमै सपोर्ट गर्नुभएको छ होइन। अनि त्योभन्दा अगाडि पनि हामीले इभेन्ट्सहरू सानतिनो सानतिनो गरेर त्यहाँतिर अब जस्तो हुन्छ भने अब त्यहाँतिर हाम्रो अब जस्तै दुबईमा हेर्नुहुन्छ भने त्यहाँतिर हाम्रो शेखहरू हुनुहुन्छ। इभन एयरपोर्टमा लास्ट टाइम जब भूकम्प आएको बेलामा हाम्रो एयरपोर्टबाटै हामीले सङ्कलन गरेर पनि हामी आएर यहाँ डिस्ट्रिब्युसन गरेको थियौँ। अनि त्यो बेलामा हाम्रो अरू च्यानल्सहरूले चाहिँ अलिअलि कभर गर्नुभएको थियो, तर त्यतिखेर के भयो भने धेरैजना भएको हुनाले त्यति अब हाइलाइटेड चाहिँ भइएन। तर त्यो बेलामा पनि हामीले चाहिँ गरेको थियौँ। त्यहाँबाट आएर त्यही वर्षमा लगत्तै म दुई तिनचोटि आएँ दुई तिनचोटि आएर अनि त्यो अनुसारले योपालि पनि जब मैले आफ्नो एयरपोर्टमा चाहिँ मैले कुरा गरेँ कि यस्तो एउटा प्रोग्राम हुँदैछ होइन, अनि ज्येष्ठ नागरिकहरूलाई भने उहाँले अनि तुरन्त छुट्टी दिएर अनि म छुट्टी त्यही स्पेसल छुट्टी लिएरै आएको हो अहिलेको लागि पनि। अनि त्यो लेभलमा गरेको छौँ। अनि मेन चिज यसको लागि चाहिँ कस्तो छ भने मेरो आफ्नै एउटा अर्गनाइजेसन पनि छ, इभेन्ट म्यानेजमेन्ट कम्पनी छ हस्पिटालिटी वे, त्यसबाट पनि हामीले 1.5 लाख 2 लाख वर्षको हरेक वर्ष हामीले कन्ट्रिब्युसन पनि गरेर हुन्छौँ आफ्नो, त्यो चाहिँ हाम्रो आफ्नो पर्सनल रूपमा पनि गरिरहेको हुन्छ।
ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा आफ्नो मन्तव्य राख्नुहुँदै जिल्ला विकास समिति ललितपुरकी प्रतिनिधि तारा दुलालले पछिल्लो समय नयाँ पिँढीमा ज्येष्ठ नागरिकप्रति गरिनुपर्ने सम्मानमा कमी आएको अवस्थामा सिडिपी नेपालले गरेको कार्यक्रम आफैमा महत्त्वपूर्ण रहेको धारणा राख्नुभयो।
यो ज्येष्ठ नागरिक सम्मान कार्यक्रम आदिवासी जनजातिहरूलाई लक्षित गरेर चाहिँ यस चुनाकोठीबाट इलाका स्तरीय गोष्ठीबाट जिल्ला विकास समितिमा गएको हो र यो कार्यक्रम जिल्ला परिषदले पास गरेर अहिले सामुदायिक विकास कार्यक्रम नेपालले आयोजना गरेको कुरा म सबैलाई चाहिँ जानकारी गराउन चाहन्छु। र हामीले यस्ता कार्यक्रमहरू गर्नुपर्छ। अहिलेको पिँढीमा वृद्ध वृद्धाहरूलाई सम्मान गर्ने, एउटा माया दया गर्ने प्रवृत्ति अलिकति कम भएको हो कि जस्तो हामीलाई लाग्छ र हामीले देखेका पनि छौँ। तर आजको यस कार्यक्रमबाट हामीले के कुरा सिक्नुपर्छ भने हामी पनि कुनै दिन वृद्ध हुन्छौँ। हामीले वृद्ध वृद्धा बुढाबुढी बा आमाहरूको सेवा स्याहार चाहिँ सक्दो सके जति गर्नुपर्छ र आफूभन्दा सानालाई पनि माया गर्नुपर्छ, बुढाबुढीलाई सधैँ सम्मान गर्नुपर्छ भन्ने खालको एउटा सन्देश यो कार्यक्रमले दिएको छ। र यहाँ धेरैजना आमा बुवाहरू उपस्थित हुनुहुन्छ, तर हामीले 12 जनालाई मात्र यसरी दोसल्ला ओढाउने लट्ठी दिने काम गरेका छौँ। अन्य आमा बुवाहरूको चित्त नदुखोस्, किन भन्दाखेरि यो एकदम थोरै पैसाबाट चाहिँ यो कार्यक्रम चाहिँ हामीले गरेका हौँ। हामीले जम्मा 95, यो संस्थाले 95 वर्षभन्दा मुनिका र 87 वर्षभन्दा माथिका आमा बुवाहरूलाई यसरी सम्मानको कार्यक्रम राखेको छ। र फेरि आउने दिनहरूमा आधा छुटपुट भएका त्योभन्दा अलि तलको उमेरका चाहिँ हाम्रो आमा बुवाहरूलाई सम्मान गर्नुपर्छ भनेर म सुझाव दिन पनि चाहन्छु। र उहाँहरूले सम्मान पाउनु भनेको पनि हामीले पाए जस्तै हो, त्यो कुरा हामीले महसुस गर्नुपर्छ। र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू तपाईँहरूको चाहिँ एउटा लेभलबाट गाउँ समाजबाट चाहिँ माग गरेर लानुभयो भने फेरि फेरि यस्ता कार्यक्रमहरू सञ्चालन हुन सक्छन् भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गर्न सकियोस् भन्ने चाहिँ आफूलाई पनि लागेको छ। हाम्रो पिँढीले अलि युवा पिँढीले वृद्ध वृद्धाहरूलाई सम्मान गर्न सिक्नुपर्छ भन्ने चाहिँ एउटा म चाहिँ भन्न पनि चाहन्छु।
बुढेसकालसम्म आइपुग्दा मान्छेले जिन्दगीका धेरै महत्त्वपूर्ण आयामहरू गुमाउँछ। बालापन गुमाउँछ, जवानी गुमाउँछ, साथहरू गुमाउँछ अनि समय त छँदैछ। यस्तो अवस्थामा केवल खाँचो हुन्छ सहाराको अनि भरोसापूर्ण बोली वचनको। ज्येष्ठ नागरिकको संरक्षण तथा सम्मानको लागि सिडिपी नेपाल जस्ता सामाजिक संस्थाले मात्र प्रयास गरेर पक्कै पनि पुग्दैन। राज्य पनि ज्येष्ठ नागरिकको सम्मान एवं समस्याप्रति उत्तिकै जिम्मेवार हुनु जरुरी देखिन्छ।
दर्शकवृन्द, ज्येष्ठ नागरिकहरू घृणाका पात्र होइनन्, प्रेरणाका स्रोत हुन्। त्यस्ता व्यक्तित्वहरूको ज्ञान र अनुभव मनन गरेर अगाडि बढेको खण्डमा मानिसलाई उन्नति, प्रगति र व्यावसायिक सफलतामा समेत मद्दत पुग्दछ। तसर्थ ज्येष्ठ नागरिक सबैले भन्नुपर्ने भएकाले ज्येष्ठ नागरिकको सवाललाई आम सरोकारको विषय बनाइनु पर्दछ। दर्शकवृन्द, नेपाली टेलिभिजनमा एकमात्र विकासका कुरा गर्ने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्क यति नै। भोलि पुनः नयाँ विषय र प्रस्तुतिका साथ आउने नै छौँ। हामीले प्रस्तुत गरेका विषयवस्तुप्रति तपाईँको सुझावले हामीलाई मार्गनिर्देशक गर्नेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।